32 महिनासम्म विदेशमा बसेर 2 वर्ष अघि मात्रै नेपाल फर्किनुभएका पाल्पाको रामपुर नगरपालिका 4 छतिवन डाँडाका मनबहादुर राणाको खोरमा अहिले 60वटा बाख्रा छन्। एक वर्षभित्र कम्तीमा 100 बाख्रा पुर्याउने लक्ष्य अनुसार उहाँ नयाँ खोर पनि बनाइरहनु भएको छ। गत वर्ष बाख्रा बेचेर उहाँले 5 लाख आम्दानी समेत गर्नुभयो। परिवारसँगै बसेर राम्रो आम्दानी भइरहेकाले अब फेरि विदेश जाने सोच नआएको उहाँ बताउनुहुन्छ। विदेशी भूमिमा पैसा भए पनि दुःख धेरै हुने उहाँको अनुभव छ।
पहिला अलि दुःख थियो मलाई पाल्नलाई, एउटा खोर निर्माणको लागि बाख्रालाई बस्न हरेक दुःख थियो, चिस्यानमा बस्नु पर्यो। अहिले तल बस्नुमा र यति माथिमा बस्नुमा धेरै बाख्रालाई पनि सुविधा हुने र हामीलाई पनि सबै थोक घाँस सासहरू दाना पानी दिन सुविधा हुने।
पूर्वखोला गाउँपालिका 5 बिरकोटका रोशन ठाडा मगर स्नातक सकेर अहिले गाउँमै बङ्गुर पालन गर्दै आउनुभएको छ। 10वटा माउबाट व्यवसाय सुरु गर्नुभएका रोशनले अरू 10वटा बङ्गुर अट्ने खोर थपिरहनु भएको छ। अहिले 25 लाख लगानी भइसकेको छ।
विदेशकै माहौलहरू छ बनिरहेछ, मेरै कति सँगी साथीहरू चाहिँ विदेशमै छन्, तर म आफ्नै ठाउँमा चाहिँ के गर्न सकिन्छ है भन्ने खालको एउटा उद्यम, विशेष गरेर फरक किसिमको चाहिँ र विशेष गरी कृषि र पशुपालन सम्बन्धीको उद्यम गर्ने चाहिँ मेरो एकदम त्यो एउटा चाहना पनि थियो अनि त्यो हिसाबले चाहिँ अघि बढिरहेको छु, एकदमै राम्रो भइरहेको छ।
तानसेन र रामपुर नगरपालिका, निस्ती, रम्भा, बगनासकाली, माथागढी, रैनादेवी छहरा, रिब्दीकोट गाउँपालिकाका युवाले कुखुरा पालन, तरकारी खेती, बाख्रा पालन, अकबरे खुर्सानी खेती, मौरी पालन व्यवसाय गरेर गाउँमै बसेर पनि वार्षिक 5 लाखभन्दा धेरै पैसा बचत गर्न सक्ने भएका छन्।
यो वर्षको मैले हिसाब गर्ने बाँकी छ। असार मसान्त कटेर पनि यहाँ व्यस्तताले अलिक भ्याएको छैन। गत वर्ष चाहिँ नि 32 लाखलाई चाहिँ नि क्रस गरेको थियो एक वर्षको।
स्थानीय तहले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत युवालाई ब्याज अनुदान, कृषि औजार, बिउ बिजनमा अनुदान दिएका छन्। सङ्घीय सरकार अन्तर्गतको राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले पनि कृषि तथा पशुपन्छी उद्यमशीलताका लागि कृषि उद्यमीलाई सहयोग गर्दै आएको छ। युवाले व्यावसायिक तरकारी खेती, मौरी पालन, बङ्गुर पालन, बाख्रा पालन, भैँसी पालन, डेरी तथा पोल्ट्री व्यवसाय गर्दै आएका छन्। युवा कृषि उद्यमीहरूको मेहनतले स्थानीय उत्पादनबाट बजार माग धान्न समेत सहयोग पुगेको छ।
भैँसी पालन, डेरी उद्योगलाई हामीले सपोर्ट गरेका छौँ। त्यस्तै गरेर यो ब्राइलर कुखुरालाई चाहिँ प्रोडक्सन कसरी बढाउन सकिन्छ त्यसमा र बङ्गुर र बाख्रा यी विभिन्न कमोडिटीहरू 5-6 वटा कमोडिटीमा हामीले यो वर्ष सपोर्ट गऱ्यौँ, जसको चाहिँ रिजल्ट किसानहरूले देखिराख्नु भएको छ।
उता रामेछापका मेला महोत्सवमा भेटिनुहुन्छ गोकुलगङ्गा गाउँपालिका 4 बेतालीका युवा पुष्पराम घिमिरे। उहाँको उद्देश्य सामान बेच्नु मात्रै हुँदैन, बरु गाउँमै उत्पादन भएको नेपाली हाते कागजको कथा पनि सुनाइरहेको भेटिनुहुन्छ। जङ्गलका लोकता, अर्गेली, बाबियो, खर र परालबाट बनेका सामग्री अहिले अमेरिका, चीन लगायतका देशमा पनि पुगिरहेका छन्। 2076 सालमा बुवाले सुरु गरेको पुष्पाञ्जली नेपाली हातेकागज उद्योग अहिले गाउँकै चिनारी बनेको छ। स्थानीय स्तरमै पाइने कच्चा पदार्थबाट सुरु हुने उत्पादन प्रक्रिया अन्तिममा डायरी, फाइल, गिफ्ट बक्स, झोला, सजावटका सामग्री लगायतका आकर्षक सामग्रीमा परिणत हुन्छ। 1 लाख रुपैयाँबाट सुरु भएको उद्योगमा अहिले 40 लाख रुपैयाँभन्दा बढी लगानी भइसकेको छ। उद्योगले 8 जनालाई रोजगारी पनि दिएको छ। वार्षिक 50 लाख रुपैयाँभन्दा बढीको कारोबार गर्दै आएको उद्योगले 30 देखि 40% सम्म नाफा कमाउँछ।
30 देखि 40% चाहिँ हामी नेट प्रफिट राखेर बेच्छौँ, किनभने हामीले हातले बनाएको हो र पुरानो कलेक्सनहरूलाई युज गरेर हाम्रो बजार चाहिँ एकदमै राम्रो छ।
मन्थली नगरपालिका 1 भैसेश्वरकी लक्ष्मी श्रेष्ठ जिल्लाका अधिकांश मेला महोत्सवमा आफ्ना ढाकाका सामग्री लिएर पुग्नुहुन्छ। मन्थलीमा 2064 सालमा खुलेको शुभलक्ष्मी ढाका कपडा तथा परीक्षण केन्द्रमा उत्पादन भएका ढाकाका सामग्री बिक्री गर्न उहाँले कुनै पनि मेला महोत्सव छुटाउनुहुन्न। कुनै समय 7 जनालाई रोजगारी दिएको थियो यो केन्द्रले, तर कोरोना संक्रमणपछि भने उहाँ बजार अभाव झेलिरहनु भएको छ।
लकडाउनबाट चाहिँ अलिक समस्या हुँदै हुँदै आएर अब अहिले हामी 5-7 जना थियौँ, अहिले त्योभन्दा नि कमी भयो र अहिले म अब आफैले बनाएको तापनि बजार चाहिँ अलिक कमी नै भयो।
खाडादेवी गाउँपालिका 4 की निर्मला श्रेष्ठ आफ्नै फार्ममा बाख्राको स्याहार सुसारमा व्यस्त भेटिनुहुन्छ। बाख्रा पालन उहाँको परिवारको आम्दानीको मुख्य स्रोत हो। बाबु बाजेको पेसालाई आधुनिक बनाउँदै उहाँले व्यवस्थित खोर निर्माण गर्नुभएको छ। अहिले उहाँको खोरमा खरी, बोयर र जमुनापारी जातका गरी 50 भन्दा बढी बाख्रा रहेका छन्।
तालिमपछि चाहिँ धेरै बाख्राहरू पनि अब सुधार भएर आफूले पनि अब गर्दै जाँदा यो तरिकाले गर्नु पर्ने रहेछ भन्ने आफूलाई पनि अनुभव भयो। त्यही अनुसारले अहिले बाख्रा राम्रै छ पहिलाको हेरी चाहिँ।
सिप, परिश्रम र स्थानीय स्रोतको सदुपयोगले गाउँमै सम्भावना सिर्जना गर्न सकिने उदाहरण यी उद्यमीहरूले प्रस्तुत गरेका छन्। चुनौती बाँकी भए पनि बजार प्रवर्धन र सरकारी सहयोग विस्तार हुन सके यसले ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन महत्त्वपूर्ण योगदान दिन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्याल र रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।